आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफलमा अन्य धेरै जानकारीहरू रहन्छन्, जस्तो राम्रो समय कुन चाहिँ हो आजको, र सँगसँगै कुन चाहिँ समयमा के काम गर्ने र कुन समय विशेष सावधानी अपनाउने, राहुकाल नराम्रो समय विशेष ठूला काम नगर्दा राम्रो, र सँगसँगै के खाएर यात्रामा निस्किँदा चाहिँ यात्राको दोष जान्छ रहँदैन, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, सबैको राशिफल सँगसँगै हामी यो प्रस्तुत गर्छौँ। त्यो पनि तपाईँको सुलभताका लागि, भोलिको जानकारीका लागि, भोलिको योजनाका लागि आज नै हामी बेलुका 4 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। हामीलाई युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ 9841405073, यो हाम्रो मोबाइल नम्बर हो। यही नम्बरबाट सिधै सर्च गर्न सक्नुहुन्छ। त्यही सुझाव, प्रतिक्रिया, कमेन्ट, सेयर गरिदिन सक्नुहुन्छ। अनि सँगसँगै तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै अब हामी आजको राशिफल सुरुवात गर्दैछौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 21 गते बिहिबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 21 गते बिहिवार, त्यस्तै इश्वी सन् 2018 सेप्टेम्बर महिनाको 6 तारिख, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138 गुँलागा, भाद्र कृष्णपक्ष एकादशी तिथि। आज बिहान 9 बजे पछि द्वादशी तिथि सुरु हुनेछ भने नक्षत्रमा पुनर्वशु नक्षत्र, आनन्दादि योगमा सिद्धि योग परेको छ भने मिथुन राशिमा चन्द्रमा बिहान 7:43 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। यस अर्थमा आजको दिन तपाईँले पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने चन्द्रमाको सम्मुख अनि दाहिने पर्नेछन्। यसो हुँदा तपाईँको यात्रा सफल रहनेछ। यात्राका क्रममा कुनै अपशकुनहरू देखिन्छन् भने ती अपशकुनबाट पनि बच्न सक्नुहुन्छ भनेर बताउँछ। जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराहरू अपशकुन हुन्। अपशकुनको दोष लाग्दैन यसरी तपाईँले यात्रा सुरुवात गर्नुभयो भने भन्ने भनाइ रहिआएको छ। र सँगसँगै आज अजा एकादशी व्रत परेको छ। यो चाहिँ सूर्य उदय व्यापिनी एकादशी व्रत भन्ने हुन्छ भने द्वादशी विद्या एकादशी व्रत भन्ने हुन्छ। यस अर्थमा आज नै एकादशी व्रत परेको छ। बिहान 7 बजेसम्म एकादशी रहे पनि आज द्वादशी जोडिएको वा द्वादशी विद्या भएका आधारमा तपाई आज नै एकादशी व्रत बस्नुपर्छ। एकादशी बिहान 9 बजेसम्म छ, त्योभन्दा पछाडि द्वादशी सुरु हुनेछ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। यस अर्थमा साहस जुटाउने कोसिस गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आजको दिनमा चिताएको काममा सफलता मिल्नेछ। साथै टाढाको यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तिबाटै अवरोध हुने समय छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारका आवश्यकता पूरा हुनेछन् भने दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पूरा हुन सक्छ।
धनु राशि,
धनुराशिका लागि भने श्रम गरिकन पनि मूल्य प्राप्त नहुने समय छ, तर हताश नहुनुहोला। पछिका लागि यो योजनाका लागि वा लगानीका लागि तपाईँको श्रम खर्चिनेछ। आजको दिन आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धनलाभ हुनेछ भने नयाँ साथीहरूसँग पनि भेटघाट हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप हौसला जुटाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 21 गते बिहिबारका लागि विशेष जानकारी। विशेष काम गर्ने राम्रो समय बिहान 10:47 देखि 11:47 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा यो अभिजित मुहुर्त विशेष राम्रो मानिन्छ, विशेष काम ठूला काम गर्नका लागि। सँगसँगै राहु काल, सावधान रहनुपर्ने समय, नराम्रो समय, बार्नुपर्ने समय दिउँसो 1:34 देखि 3:08 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन भनेर बताउँछ भने व्यावसायिक सामाजिक पछिसम्म बाधा पुर्याउन सक्छ। यस्ता किसिमका कामहरूमा पनि मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान रहनुहोला राहुकालमा सधैँ नै। सँगसँगै 21 गते बिहिबारका लागि कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनाएका खानेकुराहरू खानुभयो भने अझ बढी राम्रो हुन्छ। तपाईँले यी चिज खाएर यात्रामा निस्किनुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ, शूलको सम्भावना छ भने त्योबाट बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। यस अर्थमा यसलाई दोहद पनि भनिन्छ। सँगसँगै आज कुनै विशेष काम गर्दै हुनुहुन्छ भने साइत जुरेका कामहरूमा 21 गते बिहिबारका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्ने जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकार्य पनि राम्रो जुरेको छ। हामीलाई सुनिदिनु हो, विचार गर्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ। तपाईँ देशभित्र रहनुहुन्छ र हामीसँग कुराकानीमा जोडिन चाहनुहुन्छ, आफ्नो चिना, वास्तु, कुण्डली, हैन, मुहुर्त, साहित्यहरूका बारेमा वा विभिन्न किसिमका पूर्वीय दर्शनका विविध किसिमका कुराहरूसँग जोडिन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर आफ्नो समय निर्धारण गरेर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्नलाई पनि नम्बर यही नै हो, 9841405073 अथवा 9841405073। अनि सँगसँगै तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने युट्युबमा जोडिनुहोला, त्यहाँबाट सबै जानकारीहरू तपाईँले पाउन सक्नुहुनेछ। हामी तपाईँसँग अनलाइनमा च्याटिङमा रहनेछौँ र तपाईँका कुराहरू सुन्नेछौँ। त्यो चाहिँ मिडियामा जाँदैन, तपाईँको र हाम्रो दोहोरो मात्रै कुराकानी हुनेछ र तपाईँले उपचार पद्धतिहरू धेरै पाउनुहुनेछ। तपाईँलाई सजिलो किसिमको उपचार पद्धति अपनाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ आजका लागि। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई अनि रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई पनि विशेष धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँका ती सुझाव प्रतिक्रियालाई हामी आगामी दिनमा सम्बोधन गर्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।